यस्तो छ, वाउ, ओ my God. अब यो त एपार्टमेन्ट बिगार्दैन हैन है।
हेलो खामरिमो सबैजनालाई welcome back to Manuri vlog. र आजको नयाँ भ्लग स्टार्ट भइसकेको छ।
घडीको 6 बजिरहेको छ। म चाहिँ एकछिन टेरिसमा आइरहेको छु। अन्त म टेरिसमा आउनुको कारण चाहिँ बिहान बिहानै यसरी चाहिँ बाहिर फ्रेस हावा खानु चाहिँ एकदम मजा आउँछ क्या, मजा आउँछ। पहिला सानोमा हामी पनि क्लास 6-7 पढ्दाखेरि चाहिँ घरदेखि बाहिर निस्केर पर जङ्गलको त्यहाँनिर ढुङ्गामा गएर चढेर पढ्थ्यो क्या। कस्तो फ्रेस फिल हुने मजा क्या, एकदम फ्रेस हावा, फ्रेस फिल हुने, दिमागमा पसेको जस्तो हुने, पढेको बुझ्ने क्या, आफैलाई एउटा मजाको फिलिङ आउने, पढ्नु इन्ट्रेस्ट लाग्ने त्यस्तो हुन्छ। बिहानको नजारा चाहिँ यस्तो छ है, ग्रिनरी हेर्नुहोस् है, यस्तो दामी छ। यो जब रुखको पत्ताहरू पलाउने टाइममा यस्तो दामी देख्छ कि सिनेरी नै ग्रिन क्या, मजाको देख्छ, फ्रेस फिल। कस्तो बबालको आँखालाई पनि शान्ति एउटा क्या, दामी खालके। माथि कुहिरोले सबै छोप्दैछ। आज पनि पानी दह्रो पर्ने रहेछ, ढुट्टो बनाउने रहेछ दिउँसोभरि। ओ माथिदेखि त पानी स्टार्ट हुँदैछ, यहाँ माथिदेखि आउँदैछ। परे मान्छेहरू अघि उठेर गोठमा पुगिसक्यो, हामी चाहिँ भर्खर उठेर हेर्नु। दुध लिएर आएको ढिलो भएछ। म चाहिँ आज पनि दुध ल्याउन जाँदै गरेको, हाम्रो घर छेउमा चाहिँ डायरी छैन। दुध थापेर ल्याउँछु, 1 केजी ल्याउँछु। आज एक दिन दुई दिनको लागि काफी हो हामी दुई तिनजनालाई। अब चाहिँ अचार पिसेर खानुपर्ने हुन्छ। ए यस्तो छ, वाउ दामी, नयाँ फ्रेस आएको यो। यसलाई छुट्याएर यसरी राख्नुपर्ने हुन्छ। नयाँ डल्लै खोर्सानी चाहिँ सबैको फेभरेट हुन्छ है, प्रायः मान्छेले मन पराउँछ क्या। मेरो पनि फेभरेट हो यो, पुरा मनपर्छ यो। आज चाहिँ कस्तो खालको लाइट पनि छैन, आज त के हिजो बेलुकादेखि लाइट छैन। यो हाम्रो लाइन यति साह्रो लाइट डिस्टर्ब भइबस्छ कि यो लाइन देखेर पनि हरेस लाग्छ, हरेस। यो चाहिँ हो सिकुटी पोलेको, यस्तो दामी हुन्छ है। कम्बिनेसन हेर्नु न, खाएर स्वाद मात्रै टेस्ट गर्नुपर्छ है, कम्बिनेसन दामी हुन्छ यो डल्ले खोर्सानी प्लस यो सिकुटी पोलेर अचार पिसेको चाहिँ खाना चाहिँ दुई थाल कन्फर्म हो। यसरी चाहिँ यसलाई चाहिँ सँगै पिसेर चाहिँ वाउ। अन्त यो चाहिँ पोलेको टमाटर पोलेर डढाएको दामी हुन्छ यो कम्बिनेसन दामी हुन्छ यिनीहरूको। पहिला सानोमा आमाहरूले यसरी डल्ले खोर्सानी बारीदेखि टिपेर ल्याउँथ्यो, यसरी अचार पिस्दै गरेको देख्थ्यो, हामीले पुरा उयो गर्थ्यौँ, खाना मजाले रुच्थ्यो त्यतिखेर आमालाई। बिचरा माया गरेर आमाले अचार डल्ले खोर्सानी बारीमा रोपेर यसरी नभई नभई खाना चामल नभई नभइकन हामीलाई रोटीहरूसँग दिन्थ्यो कि, फापरको रोटी, कोदोको रोटी। हामीलाई फेरि फापरको रोटी र कोदोको रोटी चाहिँ मनै पर्दैन। कोदोको रोटी त झन् मेरो हेटेस्ट थियो एक समय चाहिँ, पहिला सानोमा चामल नहुँदाखेरि चाहिँ त्यसरी खान्थ्यो। फापरको रोटी चाहिँ मनपर्छ मलाई फेरि हो। अन्त महीसँग मजाले फापरको रोटी अचार यसरी पिसेको लगाएर खाँदाखेरि त खालके हुन्छ नि हौ मजाले। अन्त यो डल्ले डुङ्गा चाहिँ यो चाहिँ हामीले खोलादेखि लिएर आएको होइन, निकै भयो होला यसलाई 3 साल जस्तै भयो होला हामीले तल खोलादेखि लिएर आएको थियो। तर दामी छ। अचार चाहिँ हामीले त्यो अर्को यस्तोमा पिसेको भन्दा चाहिँ यसमा पिसेको चाहिँ दामी हुन्छ नि, फेरि टेस्टै अर्को क्या, खोर्सानी पनि मिहिन हुन्छ, सिलौटोमा पिसेको दामी हुन्छ। वाउ वाह गन्दा, smell is very very good. अब चाहिँ अचार पनि पिसिसक्यो, माम त अलरेडी रेडी भइरहेछ, खानुपर्ने हुन्छ। म चाहिँ एकछिन तल साङक्लाङ जानुपर्ने छ, आमाले सामान पठाइदिइरहेछ अरे, त्यो सामान ल्याउनु जानुपर्ने छ। सामान भन्दा पनि सब्जीहरू होला, त के के छ एकछिन गएर हेर्छु। चिसो चिसो छ त आज त, आज घाम आउने रहेछ, चिसो वेदर, आज चाहिँ पानी पर्ने रहेछ।
लु गाइस, यहाँनिर यो चाहिँ वाटरफल रहेछ, दामी खालको रहेछ हेर्नु है, के मजाको रहेछ।
आजको यस्तो हालत देख्दाखेरि चाहिँ यहाँदेखि तल देख्छ होइन, देख्दाखेरि चाहिँ खोला भरेको छ जस्तो लाग्यो। खोला भरेछ भने त ब्याड लक हुन्छ, किन यो रेनी सिजनमा अलिकति रिस्की नै हुन्छ क्या, एक दिन दुई दिन पानी पर्दा पनि थुप्रो चिज बिगार गरिहाल्छ, खोला भरेर बाटोहरू बिग्रेर त्यस्तो हालत हुन्छ। अब बिहान म जाँदैछु उँधो, के कसो रहेछ अहिले यहाँदेखि उँधो हेरेको कि खोला चाहिँ भरेको छ जस्तो लाग्यो, कालो धमिलो देखिरहेको छ। खोला चाहिँ कन्फर्म भरेको रहेछ, तपाईँलाई देखाउँछु ल। यहाँदेखि भरेको रहेछ खोला चाहिँ। यहाँनिर चाहिँ यस्तो डरलाग्दो खोला भरेर आएको रहेछ कि माथितिर त पक्कै बिगार गर्यो होला, यस्तो डरलाग्दो। यो यहाँ पर हेर्नुहोस् न, यो खोला भरेर आएको होइन, यो उँभो लाचेन लाचुङ साइडदेखि आउने हो, यता साइड लाचेन लाचुङ साइडदेखि, यता जङ्गु साइडदेखि आउने, दुईवटा खोला मिलेर आउँछ, दुइटै भरेर आएको रहेछ हो। टिस्टा रिभर उतादेखि आउँछ, यता कनाका रिभर, दुईवटा जोइन भएर चाहिँ यो आउँछ होइन। यहाँनिर चाहिँ यो साङक्लाङ भन्ने जग्गामा ऊ पर चाहिँ हेर्नुहोस् न, यो जुलुङमा चाहिँ अहिले फिलहाल यो युज हुँदैछ। यहाँनिर मान्छे हिँड्छ, आउजाउ गर्छ, तर अहिले एकजना दुईजना मात्रै छिराउँदै होला। के कसो खोला भरेको हेर्नु नि, आम्मामा। हिजो बेलुका नै भनौँ न, हिजो बेलुका भन्ने हिजो दिउँसोदेखि चाहिँ पानी पर्नु थालेको कि एक दिन पानी पर्दैन, यस्तो डरलाग्दो खोला भरेछ। ओके है, कस्तो रहेछ हेर्दै जाउँ न है। आम्मामामा, साउन्ड सुनेर डर लाग्यो मलाई, कस्तो डरलाग्दो बज्दैछ खोलाभित्र ढुङ ढुङ गर्दै क्या। अन्त यो चाहिँ आर्मीको हिजो जस्तै यिनीहरूले नयाँ सामान लिएर राख्ने जग्गा बनाएको जस्तै लाग्यो यहाँनिर, कि सानो डेरा लगाएर आर्मीको सामानहरू। अन्त ऊ पर यो देख्दै गरेको नयाँ कन्स्ट्रक्ट हुँदै गरेको यो पुल चाहिँ। अन्त यो यता जुलुङ अहिले यो चल्दै गरेको छ हो। ए मान्छेहरू त आउजाउ हुँदै रहेछ, एक दुईजना गर्दै छिराउँदै होला, बेसी त छैन।
भिडियोमा देखेको चाहिँ अब त्यस्तो नर्मलै देख्छ होइन, त्यस्तो डरलाग्दो देख्दैन। तर अब आफै आएर फेस गरेँ यहाँ छेउमा हेर्दाखेरि कस्तो डरलाग्दो गइरहेछ, आम्मामा कस्तो डरलाग्दो आवाज आइरहेछ। पक्कै यो खोलाले त माथितिर बिगार गर्यो होला, लाचेन लाचुङ चुङथाङ थ्याङहरू होइन, त्यो सबै क्रस भएर आउँछ यो खोला। अन्त ला हो सामान ल्याउनु आएको, सामान त सर्भिस गाडी आएको छैन होला भनेपछि चुङथाङको सर्भिस गाडी आउनु, यस्तो खोला भरिरहेछ, बाटो छैन होला सायद। के कसो हेर्दै जाउँ के हुँदो रहेछ।
अन्त यो चाहिँ यो नयाँ पुल कन्स्ट्रक्सनको लागि सबै सामानहरू रेडी छ अस्तिदेखि लिएर। खै यो पाराले पानी परेर खोला भरेर आएर बिगारहरू गरिदियो भने त बिचरा यहाँ कति चिजमा हामीलाई ह्याम गर्छ क्या, ढिलो भइहाल्छ। नभए पुल यतिखेर निकै सघाउने बेलामा खोलाहरू भऱ्यो भने उता त छिर्दैन होला है, छिर्छ? यस्तो छ सामान, यस्तो खतरा भएछ, यस्तो खतरा। अब यो त एपार्टमेन्ट बिगार्दैन हैन है, एपार्टमेन्ट बिगार्दैन, त्यही त भन्नु सक्दैन नि। यो पानी एक रातको पानीले यत्रो भरेर आउँदैछ भने त है, कन्टिन्यू भरेसम्म पानी पऱ्यो भने त। यो चाहिँ नयाँ कन्स्ट्रक्सन बनिँदै गरेको, अन्त यो पुरानो यस्तो हालत छ है।
रिपेयर हुँदैछ होइन? ए त्यही त, म यहाँबाट मान्छे किन कुटेर बसेछ भनेको, रिपेयर हुँदो रहेछ नि यहाँ है। कस्तो डरलाग्दो आम्मामा। सामान ल्याउनु आएको, सामान पनि आज सर्भिस गाडी आइन रहेछ। माथि चुङथाङ टु मङ्गन पुग्ने बाटो थुप्रो जग्गा बन्द भएको छ अरे, गाडीहरू सबै माथि अड्केको रहेछ हो। सामान पनि पठाइन रहेछ। आमालाई फोन गरेको, फोन पनि लाग्दैन हो, नेटवर्कै छैन रहेछ। सो म चाहिँ अहिले फर्किँदै गरेको। अन्त यस्तो डरलाग्दो पानी भरेर आएको रहेछ कि तपाईँहरू जो पनि हुनुहुन्छ होइन, बी सेफ, सेफ भएर बस्नुहोस् हो, आफै जोगेर बस्नुहोस्, किनकि यो रेनी सिजन हो कि यो सिजन नै यस्तो खालके हामीले भन्नु सक्दैन क्या। नेचरसँग हामी कहिले पनि दाजिनु सक्दैन क्या। नेचरलाई जे चाहियो त्यो उनीहरूकै अब एउटा डरलाग्दो पावरफुल हो नेचर होइन। हामीले नेचरसँग दाजिनु सक्दैन, त्यही भएर सो आफै जोगेर बस्नु नै बेस्ट हो होइन। घरमा सेफ भएर बस्नुहोस् हो। अब इमर्जेन्सी काम छैन केही छैन भने त्यतिकै अब यताउता ट्राभल्स नगर्नु, आफै जोगिनु पर्यो। नेचरले त जोगाउँदैन उसले होइन। So be careful guys, see you, bye bye.